यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको पार्टीको अध्यक्ष तथा माननीय सांसद हर्क साम्पाङको चाहिँ अहिले एकाएक फेसबुक गायब भएको छ, फेसबुक आइडी गायब भएको छ।
हजुर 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 हजुर।
यो विषयमा के भन्नुहुन्छ तपाईँ खासमा?
यो विषयमा चाहिँ के हुन्छ भनेदेखि अहिले यो अल्गोरिदमको समय हो। त्यस कारणले कुनै पनि कसैको पनि तपाईँको चाहिँ फेसबुक आइडी अथवा वाट्सएप अथवा भनौँ न सामाजिक सञ्जालहरू गायब पनि हुनसक्छ, अथवा टेक्निकल्ली तपाईँको चाहिँ कुनै त्यस्तो खालको पोस्टहरू गर्दाखेरि तपाईँको चाहिँ कति उसमा चाहिँ वार्निङ दिएर गर्छ भनेदेखि कति चाहिँ तपाईँको त्यहीँबाट डिलिट पनि गरिदिन सक्छ, रिमुभ पनि गर्न सक्छ। त्यो के हो एक्चुअली त्यो मैले बुझेको छुइनँ।
अब हजुर,
जहाँसम्म लाग्छ ह्याकरहरूले ह्याक गरेर त्यो यस्तो पनि हुनसक्छ।
अब कतिपयले चाहिँ के पनि भनेर भन्दैछन् भनेदेखि चाहिँ अहिले पछिल्लो समयमा जसरी हङकङ हर्क साम्पाङ चाहिँ संसदमा उपस्थित हुनुभयो, उहाँको चाहिँ होइन प्रभाव जसरी धारा प्रभाव उहाँले चाहिँ प्रस्तुत गर्नुभयो, आफ्नो चाहिँ भिजन, हजुर भिजन प्रस्तुत गर्नुभयो।
हजुर, बुँदागत रूपमा चाहिँ उहाँले गर्नुभयो सबैभन्दा उत्कृष्ट।
त्यसपछि चाहिँ विपक्षी दलका विपक्षी पार्टीहरूले चाहिँ त्यो सहन नसकेर चाहिँ रिपोर्ट गरेर चाहिँ उडाइदिएको भन्ने पनि कतिपय समर्थकहरूको चाहिँ भनाइ छ। तपाईँ चाहिँ के भन्नुहुन्छ एउटा चाहिँ?
यस्तो छ, तपाईँको विपक्षी पार्टी मात्रै नभएर देशी विदेशी प्रतिक्रियावादीहरू पनि हात धोएर लाग्न सक्छन्। किनभने एमसिसी जस्तो खारेज गर्नु, राष्ट्रघाती र जनघाती चाहिँ जति पनि विधेयकहरू छ, तपाईँको प्रोजेक्टहरू छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ खारेज गर्नुपर्छ। अनि तपाईँको चाहिँ यो व्यवस्था मात्रै परिवर्तन होइन कि जनताको अवस्था पनि परिवर्तन गर्ने बाटोमा लाग्नुपर्छ भनेर जुन चाहिँ संसदमा उहाँले बोल्नुभयो नि बुँदागत रूपमा, 1 नम्बर 2 नम्बर सुकुम्बासीदेखि लिएर चाहिँ धेरै कुराहरू चाहिँ यो जनजीविकाको सवालमा चाहिँ उठाउनु भएको थियो नि।
3
त्यो कारणले गर्दा कतिलाई टाउको दुखाइ पनि होला होइन। अब तपाईँको चाहिँ देश तपाईँको विपक्षी पार्टी मात्रै नभएर सरकारमै भएको पार्टीहरूमा पनि अब यो तपाईँको चाहिँ अल्गोरिदम सम्बन्धी चाहिँ राम्रो ज्ञान भएकाहरू पनि छन् सामाजिक सञ्जालमा होइन, देखि लिएर तपाईँ विपक्षी पार्टीमा नि होला, त्यति मात्रै नभएर एनजिओ आइएनजिओबाट सञ्चालित गाइडेड भएकाहरूले पनि हटाउन सक्छ अर्थात् आफ्नै कारणले पनि हट्न सक्छ।
हट्न सक्छ।
हिजो तपाईँको यही मेटाको सामाजिक सञ्जालले गर्दा केपीको चाहिँ केपी शर्मा ओलीको चाहिँ सरकारै गएन त।
ओलीको चाहिँ सरकारी ढल्यो।
पुरानो पार्टीहरू त तपाईँको चाहिँ लगभग लगभग आज छैन छैन जस्तो अवस्थामा त पुर्यायो नि त। त्यो गर्न सक्नेले एउटा त्यो फेसबुक हटाउनु कुन ठुलो कुरो हो र? It's normal, उहाँहरूकै हातमा छ। तपाईँ हामीले अहिले बोल्दै गर्दाखेरि तपाईँकै पनि त ह्याक गरिदिन सक्छ, तपाईँको पनि हटाउन सक्छ, मेरै पनि हटाउन सक्छ। यो तपाईँको चाहिँ एकदमै आकस्मिक, तपाईँको चाहिँ आकाशै खसेको जस्तो, धरती फाटेको जस्तो चाहिँ होइन। फेरि भोलि अर्को निर्माण गर्न सकिन्छ, अर्कोबाट पनि जान सकिन्छ।
हजुर, भनिसकेपछि यदि त्यसरी नै विपक्षीहरूले चाहिँ यदि रिपोर्ट गरेर चाहिँ यदि फेसबुक चाहिँ होइन डिलिट भएको हो भनेदेखि, आइडी डिलिट भएको हो भनेदेखि हर्क साम्पाङको चाहिँ मुख थुनेर सक्दैनन् कसैले पनि।
कसरी सकिन्छ त? खाने मुखलाई जुङ्गाले छेड्न सक्दैन।
कतिपय कुराहरू
र आँट, इमान्दारी र तपाईँको चाहिँ साहसी निडर व्यक्तिलाई कुनै पनि तपाईँको माइकालालले हल्लाउन सक्दैन। जालजेल गर्ने तपाईँ बिचौलिए टाइपको माफियाहरू, एनजिओ आइएनजिओ टाइपको तपाईँको सञ्चालितहरू, यी तपाईँको चाहिँ तपाईँको his master voice बोल्नेहरूले रोकेर रोक्न सकिँदैन नि त।
हजुर।
यो त तपाईँको चाहिँ एउटा नेचुरली आएको कुरा हो नि त, जनमानसबाट आएको कुरा हो। त्यो जनताको आवाजलाई निमट्न कहाँ सकिन्छ र?
अब कतिपयले चाहिँ भनिरहेका छन् हर्क साम्पाङले के के लेखिरहन्थ्यो, दिनमै 100-150 वटा स्ट्याटस लेखिरहन्थ्यो, ठिक्क पऱ्यो भन्ने पनि छ नि त्यस्ता मान्छे पनि। त्यस्ताले चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यो त समाजमा दुई किसिमको मान्छे छ नि त, एउटा नेगेटिभ छ, एउटा पोजिटिभ छ। जसरी दिन छ त्यसरी रात छ, यो त स्वाभाविक हो त। एक होइन, दोस्रो कुरो चाहिँ उहाँले त्यस्तो वाहियात खालको एकदमै हो, तपाईँको चाहिँ कतिपय अब मूर्खलाई मूर्खै जस्तो भयो होला, विद्वानलाई विद्वानै जस्तो भयो होला, सर्वसाधारणलाई सर्वसाधारण जस्तो भयो होला, लेमेनलाई लेमेन जस्तो भयो होला, तपाईँको चाहिँ मजदुरलाई मजदुर जस्तो भयो होला। तर जनपक्ष र तपाईँको चाहिँ जनजीविका र श्रमजीवीको पक्षबाट हेर्दा चाहिँ हर्कजीले चाहिँ ठिकै गर्यो है, तथापि अलिकति बढी चाहिँ भएको हो कि भन्ने थियो, त्यो आधारमा चाहिँ होला।
हजुर।
तर उहाँको स्ट्याटसै गलत, उहाँको भनाइ नै गलत, उहाँले श्रमदान सञ्चालन गरेको नै गलत भन्छ भने चाहिँ त्यो चाहिँ गलत हो।
उहाँले कतिपय चाहिँ फेसबुक मार्फत चाहिँ धेरै कुराहरू राख्नुहुन्थ्यो, आफ्नो होइन, आफ्नो कुरा भयो, पार्टीका कुराहरू भए लगायतका।
हजुर हजुर, कति त गीतबाटै राख्नु भएको छ नि उहाँले, धेरैवटा गीतहरू तपाईँको चाहिँ कविताहरू सिर्जना गर्नुभएको छ। एउटा सृजनशील व्यक्ति पनि त हो नि।
अब के गर्नुहुन्छ त हर्क साम्पाङले यदि त्यो आइडी फिर्ता भएन भने अर्को खोल्नुहुन्छ अथवा चाहिँ?
भएन भने अर्को खोल्ने नि, अब त्यो त विकल्पमा त जानु पर्यो नि त।
हो? हजुर।
अहिले त सामाजिक सञ्जालको दुनियाँ देख्नु भएको छ त?
हजुर।
छैन, असम्भव छ। त्यस कारणले गर्दाखेरि उहाँ भनेको त अझ सामाजिक सञ्जालबाटै आउनुभएको होइन, अहिलेको प्रधानमन्त्री पनि सामाजिक सञ्जालबाटै आउनुभएको। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालबाट टाढा रहने र जनतालाई टाढा राख्ने कुरा त आउँदै आउँदैन नि।
अब सामाजिक सञ्जालबाटै आउनु भएको भनेर भन्दै हुनुहुन्छ, बालेन शाहलाई त्यसो भनेर भन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ यो फेसबुक गायब हुनुमा चाहिँ?
होइन, उहाँलाई पनि यसो हो भने त विभिन्न कारणले हुनसक्छ नि त होइन। Every phenomena is fact that has cause होइन। त्यस कारणले गर्दा हरेक कुराको तपाईँको चाहिँ यो तपाईँको कारण र कार्य हुन्छ नि त। त्यस कारणले गर्दाखेरि उहाँ अहिले बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, सामान्य प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई म के भन्न चाहन्छु भनेदेखि जनताको आवाज सुन्नुहोस्, जनता के चाहन्छ त्यो पुरा गर्नेतिर जानुहोस्। अब तपाईँको चाहिँ व्यवस्था परिवर्तन गरियो, अवस्था परिवर्तन गर्न नसकेको हुनाले पुरानो पार्टीहरू फेल भए र उहाँहरू लगभग लगभग अधोगतिमा गयो, पतन उन्मुख भए। बालेनजीले चाहिँ तपाईँ प्रधानमन्त्री हुँदै गर्दा, तपाईँले सरकारको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो तपाईँको अवस्था परिवर्तन सँगसँगै जनताको अवस्था पनि परिवर्तन गरिदिनुहोस्। व्यवस्था परिवर्तन सँगसँगै जनताले अवस्थाको पनि परिवर्तन होस् भन्ने चाहन्छ, त्यसलाई चाहिँ मध्यनजर र सिरोपर गर्नुहोस्, त्यसलाई आत्मसात गर्नुहोस्। र यो महँगीदेखि लिएर अहिले त तपाईँको चाहिँ यो तपाईँको चाहिँ इरान, तपाईँको चाहिँ इजरायल र अमेरिकाको यो त्रिपक्षीय युद्धले गर्दाखेरि हुन त अहिले सिज फायर भएको छ, जहाँसम्म लाग्छ यो शान्ति वार्ता मार्फतै टुङ्गिन्छ र हिजोको जुन नर्मल जीवन छ त्यसमै फर्किन्छ भन्ने मैले विश्वास गरेको छु।
इजरायल, अमेरिका।
अन्ततोगत्वा त शान्ति वार्ताबाटै टुङ्गिने कुरा हो, युद्धबाट टुङ्गिने होइन। देशको नामो निशान मेटाउँदैमा, त्यो देशको जनता मार्दैमा, त्यहाँको सेना मार्दैमा यो समाधानको बाटो त होइन, फेरि भोलि अर्को जन्मिन सक्छ। त्यस कारणले गर्दा शान्ति वार्ता मार्फत चाहिँ तपाईँको चाहिँ त्यो नर्मल लाइफमा फर्काउने भएको हुनाले अब भोलिको दिनमा चाहिँ तपाईँको यो जुन महँगी र कालोबजारी बिचौले माफियाहरू छ यसलाई चाहिँ निमित्त गर्नैपर्छ। भ्रष्टाचारीहरू र तपाईँको चाहिँ देश डुबाउनेहरू, राष्ट्रघाती र जनघातीहरूलाई चाहिँ तपाईँको जनकारबाही अथवा तपाईँको चाहिँ अदालतको कानुनी कारबाहीतिर जानुपर्छ। त्यो दिगो होस्, तपाईँको आज पक्रियो भोलि छोड्नुपर्ने खालको चाहिँ नहोस् भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।